नमस्कार दर्शकहरू, स्वागत छ यहाँलाई न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा। आज 18औं दिनसम्म पनि सुदूरपश्चिम क्षेत्र आन्दोलनरत छ। अखण्ड सुदूरपश्चिमको माग राख्दै आन्दोलन गरिरहेका सुदूरपश्चिमेलीहरूले आज 18औं दिनसम्म पनि लगातार आफ्नो आन्दोलनलाई जारी राखेका छन्। सरकारसँग वार्ता गर्ने भनी सुदूरपश्चिमका केही बुद्धिजीवी र आन्दोलनकारीहरू काठमाडौँमा आई वार्ताको प्रयास गरे पनि वार्ता विफल भएको छ। अब यस्तो अवस्थामा सुदूरपश्चिमेलीहरूको आन्दोलन कसरी अगाडि बढ्छ र यसको निष्कर्ष के हुन्छ, यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ सुदूरपश्चिम क्षेत्रका बुद्धिजीवी तथा राजनैतिक विश्लेषक भोजराज भट्ट। स्वागत छ यहाँलाई।
धन्यवाद।
अखण्ड सुदूरपश्चिमको माग राखी आन्दोलनरत रहेका छन् सुदूरपश्चिमेलीहरू। सर्वप्रथम अखण्ड सुदूरपश्चिम चाहिँ के का लागि?
हेर्नुहोस्, यो सुदूरपश्चिमको ऐतिहासिक पृष्ठभूमिलाई हामीले विश्लेषण गर्ने हो भने र त्यहाँको सामाजिक आर्थिक अवस्थालाई हामीले राम्ररी हेर्ने हो भने जुन उद्देश्यका साथ नेपालमा सङ्घीयताको जुन एउटा माहौल सिर्जना भएको छ, यसलाई साँच्चीकै एउटा यस्तो बिन्दु जसमा नेपाली जनताले र खास गरी सुदूरपश्चिमेली जनताहरूले यो परिवर्तनको एहसास महसुस गर्ने वातावरण ल्याउनका लागि अखण्ड भन्नुहोस् या अविभाज्य भन्नुहोस् या एक रूपमा रहेको सदियौँ कालदेखि एक रूपमा रहेको सुदूरपश्चिमलाई एक ठाउँमा राख्नु आवश्यक छ। त्यो केवल सुदूरपश्चिमेली वासीका लागि मात्रै होइन, समग्रमा म एउटा नेपाली नागरिकको हैसियतले भन्छु कि यो माग यो मुलुककै लागि पनि श्रेयकर छ, हितकर छ र जनताको पक्षमा छ।
सो आज 18औं दिनसम्म पनि आन्दोलन चर्किरहेको छ। अब समस्या त्यत्तिकै छ, बिरामीहरू औषधि नपाएर मरिरहेको भन्ने कुराहरू पनि आइरहेको छ। यो अवस्थामा अब देशको एउटा परिवर्तन छ, एउटा देश परिवर्तनमा गइरहेको छ, सङ्घीयताको कुरा यत्रो बहसहरू उठिरहेको छ। यो बारेमा बहस जायज कि नाजायज भन्ने कुरामा एकछिन पछि आउला, तर यो अवस्थामा यदि सङ्घीयतामा गइदियो भने के नै गुम्छ जस्तो लाग्छ र तपाईँहरूलाई?
होइन, हेर्नुहोस्,
टुक्राइदियो सुदूरपश्चिमलाई, अलिकति विभाजन गरिदियो अथवा दुई तिनवटा जिल्लाहरू यताउता पऱ्यो भने पनि के नै गुम्छ जस्तो लाग्छ त्यस्तो?
अब यो हेर्नुहोस्, यो राज्यलाई सङ्घीयतामा लैजाने र सङ्घीयताले मुलुकलाई साँच्चीकै जुन यो शाब्दिक अर्थमा भन्छु म, शाब्दिक अर्थमा यसको कुनै यसको वैज्ञानिक आधार त छैन। मैले यो एकात्मक राज्य भएका संसारका मुलुकहरू र सङ्घीयतामा गएर सङ्घीय शासन प्रणालीमा चलेका मुलुकहरूको केही अध्ययन गर्ने मौका पाएको पनि छु र मेरो आफ्नो व्यक्तिगत विचार पनि के हो भन्नुहुन्छ भने नेतृत्वकर्ताको भनौँ, जसले मुलुकलाई हाँक्छ, जसले आफूलाई समाजको अगुवा, राज्यको अगुवा ठान्छ, त्यसको नियतमा यदि शङ्का छैन र नियतले ऊ सफा छ भने यो सङ्घीयताले मात्रै राज्यको विकासलाई, राष्ट्रको विकासलाई रोकेका देखिँदैन। र यस अर्थमा यो प्रश्नको जवाब तपाईँ जस्तो मिडिया, एउटा यो लोकप्रिय मिडियाबाट पनि म के नेताहरू र योसँग सरोकार राख्ने पक्षसँग के आग्रह गर्छु भने यो सुदूरपश्चिममा 18 दिनसम्म बन्द भएर सुदूरपश्चिमेली जनताले भोग्नु परेको पीडाको जिम्मा ती नेतृत्वकर्ता नेताहरूको हुन्छ अथवा हुँदैन? त्यो केवल सुदूरपश्चिमेली जनताको मात्रै समस्या हो या उहाँहरूको पनि हो? यो प्रश्न उहाँहरूलाई तेर्स्याइदिनु भयो भने अझै यसको राम्रो जवाब आउला।
जस्तो हामी यसरी बुझौँ, 62-63 सालको आन्दोलनमा त्यही आन्दोलनमा सुदूरपश्चिमेली अथवा चाहिँ समग्र देशबाटै सङ्घीयताको अथवा चाहिँ अन्य विभिन्न मुद्दाहरू उठाइए भन्ने खालको आवाज नेताहरूले भाषणहरूमा गर्ने गर्छन्, समारोहमा, सभा समारोहमा सङ्घीयताका कुराहरू यी बहसहरू चर्काउने गर्छन्। तर वास्तविक जनताको अथवा सुदूरपश्चिमेलीहरूलाई अहिले केन्द्रित गर्दाखेरि उनीहरूको माग सङ्घीयता लगायतका यी मुद्दाहरू थिएनन्।
हेर्नुहोस्, त्यो तपाईँ हामीले अहिले जे जस्तै कुरा भने पनि यो आन्दोलनको सुरुवात वास्तवमा त्यति बेलाको सामन्ती व्यवस्था, त्यति बेलाको निरङ्कुशता, त्यति बेलाको सामाजिक न्यायका प्रतिको विभेद, यी तमाम कुराहरूले ल्याएको हो। र हामी कहाँ कस्तो एउटा विडम्बना छ भने हामीसँग नक्सा हुँदैन, हामी घरको सुरुवात गर्छौँ। र यो आन्दोलनको नेतृत्वदायी भूमिकामा रहेका नेताहरूसँग पनि कुनै नक्सा थिएन, त्यति बेला नक्सा थिएन, डिजाइन थिएन, तर हतार हतारमा उहाँहरूले घरको जग चाहिँ हालिहाल्नुभयो, त्यो सङ्घीयतामा हाल्नुभयो। र त्यसको इम्प्याक्ट, त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसबाट, त्यो सिस्टमबाट, त्यो एउटा विभाजनबाट कसरी मुलुकलाई चाहिँ समृद्ध बनाउने भन्ने नक्सा तपाईँहरूले अहिले पनि सोध्नुभयो भने उहाँहरूसँग छैन। म तपाईँहरूलाई ठोकुवाका साथ भन्छु, तपाईँ हाम्रो यसमा सबैभन्दा अग्रगामी कुरा गर्ने हाम्रो एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डजी हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, तपाईँहरूलाई मौका मिल्छ, तपाईँहरूलाई त मिल्नै हाल्छ, तपाईँहरू सोध्नुहोस् कि तपाईँहरूको सङ्घीयतामा तपाईँले डेभलप कसरी गर्नुहुन्छ, जनतालाई समृद्ध कसरी गर्नुहुन्छ। उहाँहरूलाई कुनै एउटा यस्तो दिनुहोस्। उहाँले पनि प्राइम मिनिस्टर भएर सुरुमा बडो चमत्कारिक कुरा गर्नुभएको हो, त्यसको त केही पनि यहाँ जनताले त अहिलेसम्म केही एहसास गर्न सकेका छैन। उहाँलाई कसले रोक्यो? उहाँहरूलाई के सुदूरपश्चिमको त्यो आन्दोलन यस्तै खालको सङ्घीयतासँग, फेरि म एउटा कुरा यहाँलाई के स्पष्ट गर्न चाहन्छु भने म सङ्घीयता विरोधी चाहिँ होइन। सङ्घीयतामा जाँदा पनि नजाँदा पनि यदि मुलुकका नेतृत्वदायी भूमिकामा रहेका नेताहरूको नियत सफा हुन्छ र उहाँहरूको एउटा भिजन क्लियर छ भने यो सङ्घीयताले कुनै बिगार्ने कुरा छैन, झन् राम्रै हुन्छ, बल पुग्छ, किनभने त्यो क्षेत्रको विकासमा त्यहीँका जनताहरू सहभागी हुन्छन्। त्यति मात्रै कुरा हो।
जस्तो अब सुदूरपश्चिमलाई अखण्ड राख्दै गर्दा त्यहाँका इन्डिजिनियस कम्युनिटीहरू छन्, आदिवासीहरू, तिनीहरूको अधिकारलाई कसरी सुरक्षित गर्ने त?
हो, तपाईँ बडो एउटा मैले भन्नै पर्ने प्रश्नको नजिक आउनुभयो। अब यो जुन आदिवासी जनजाति भनेर जुन अहिले उछालिरहेका छन् नि, उहाँहरूलाई एकचोटि सुदूरपश्चिमको इतिहासका बारेमा पढ्नुपर्ने हुन्छ कि उहाँहरूले, हाम्रा यी आदरणीय नेताहरू, म उहाँहरूलाई सम्मान गर्छु। अब श्रद्धा एउटा कुरा हो, सम्मान अर्को कुरा हो। सम्मान मैले किनभने उहाँहरूले फेस भ्यालु उहाँहरूकै छ, त्यस कारण मैले उहाँहरूलाई सम्मान गर्नुपर्छ कि म सम्मान गर्छु। तपाईँलाई म भन्छु, त्यहाँ आदिवासी जनजाति भनेर जुन अहिले थारू कम्युनिटीलाई इङ्गित गरिएको छ नि, यहाँले भन्नु खोज्नु भएको होला त्यही होला। त्यहाँको जुन डोटी राज्य हुँदाखेरि नि, तपाईँलाई 500-700 वर्ष अगाडिको कुरा भन्छु म यहाँलाई, डोटी राज्य हुँदाको अवस्थामा डोटी राज्यको राजा रैकाज्यू भन्ने, अहिलेको श्रीपाद महाराज राज भन्थे नि यो गएका राजाहरूलाई, त्यसरी त्यहाँ रैकाज्यू भन्थे। त रैकाज्यूहरूले त्यो भूमिको संरक्षण गरेको, त्यो भूमिका सन्दर्भमा लडाइँ लडेको हाम्रो इतिहास साँची छ। अब यहाँ त विडम्बना के छ भन्नुहुन्छ भने यो जति काठमाडौँ पश्चिम जाँदै गर्छ त्यति त्यति न त्यहाँको इतिहासका बारेमा कसैलाई ज्ञान छ, न त्यहाँको कसैको संस्कृतिका बारेमा कसैलाई चासो छ, न त्यहाँका जनताका बारेमा नै चासो छ। त्यसका कारणले आज 18औं दिनसम्म बन्द हुँदा पनि काठमाडौँमा 2 दिन बन्द हुँदा यहाँ धेरै ठुलो तरङ्ग आइहाल्ने, परिवर्तन भइहाल्ने। सुदूरपश्चिममा 18 दिनसम्म मान्छेहरू भोक भोकै छन्, बिरामी मरिराखेका छन्, औषधि मूलो छैन, तर कसैको आँखा कान खुलेको छैन। र यस अर्थमा त्यो इतिहासका बारेमा उहाँहरू अनभिज्ञ रहनु पनि उहाँहरूको धर्म नै होला त्यो। र म यो मिडिया मार्फत म के भनिदिन चाहन्छु भने यो आदिवासी त्यहाँका डोटेलीवासीहरू सम्पूर्ण त्यति बेलाका तत्कालीन डोटी राज्यका सबै मान्छेहरू कैलाली कञ्चनपुरका आदिवासी हुन्। यसको उदाहरण के हो भने म अलिकति यसमा टाइम लिन्छु, अलि सहयोग गर्नुहोला। तपाईँको अवधको नवाबसँग लडाइँ लड्न त्यहाँको रैकाले फौज पठाएको थियो, रैका लडेको थियो त्यही कैलाली कञ्चनपुरको भूमिमा। र हाम्रा पूर्वजहरू स्वयं म त त्यो एउटा पुस्ताको मान्छे हो जसको बाजे पनि त्यहाँ लडेर आज उनको केही सन्तान छैन, मेरो वंशावलीमा त्यो कुरा अद्यापि लेखेको छ, लडिएको छ त्यो भूमिमा, 700-800 वर्ष अगाडिको कुरा गर्छु। त्यसपछि अब अहिले राणाको कुरा गर्नुहुन्छ, राणाहरू स्वयंै तपाईँहरूले हिजो अस्ति स्टेटमेन्ट सुन्नुभयो होला, उहाँहरूले हामी थारू होइनौँ, हामी त एउटा राजपूत हौँ, हामी चितौटगढको इन्डियाको त्यहाँबाट आएका हामी राजपूत हौँ, हामी राणा होइनौँ, हामी शासक हौँ भनेर उनीहरू भनिराखेको अवस्था छ। अब तपाईँहरू जस्तो डङ्गौराको कुरा गर्नुहुन्छ, त्यहाँ डङ्गौरा छ अर्को, दाङबाट करिब 100 वर्ष अगाडिदेखि अहिलेसम्म त्यो प्रक्रिया कैलाली कञ्चनपुरमा बसाइ सर्ने प्रक्रिया चल्नै राखेको छ। अब त्यहाँको एउटा कठरिया भन्ने छ, अब अर्को एउटा राजी भन्ने छ। यो आदिवासी जनजातिको तपाईँले कुरा उठायो भएर म भन्दैछु। राजी भन्ने तपाईँको कर्णाली नदी र भेरी नदीको बिचबाट त्यो दुइटै भ्यालीबाट बसाइसराई गरेर त्यहाँको पहाडी क्षेत्रतिर बसेका त्यो एउटा जाति छ। अब डोटी राज्यले रैकाज्यूले त्यति बेला तत्कालीन रैकाज्यूले तपाईँको कैलाली कञ्चनपुरको प्रशासकीय व्यवस्था र त्यति बेला त जग्गासँग सम्बन्धित हुने मालपोत उठाउने अथवा त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा डोटीबाटै पठाइएका बुढाएरहरू, त्यति बेला अहिलेका बुढाएर लेख्छन् त्यहाँ डोटी माथितिर पहाडी क्षेत्रतिर, तराईमा आइसकेपछि तिनीहरू बढाएको भएका छन्। समय कालान्तरमा उनले बढाएको भएर उनीहरू सम्पूर्ण त्यो थारू कम्युनिटीकै सम्पूर्ण वेशभूषामा र संस्कृतिमा रमाएका छन्, त्यसैमा छन्, बढाएकाहरू छन्। अब डोटीबाट आएका मान्छेहरू त्यहाँ आदिवासी छन्, माथि पहाडी भेगबाट झरेका, अब अन्य ठाउँबाट आएका पनि त्यहाँ बसेका छन्। बसाइको स्थिति हेर्नुहुन्छ भने, अध्ययन गर्नुहुन्छ भने त्यही छ। भनेपछि आदिवासी कसलाई भन्ने भन्ने कुरा यहाँ।
जस्तो यो घुलमिल भएर बसिरहेको अवस्थामा, यो घुलमिल भएर एकअर्कामा सबै जातिहरू मजासँग मिलेर बसिरहेको अवस्थामा फेरि यो साम्प्रदायिकताको आन्दोलन जस्तो थारूहरू छुट्टै आन्दोलन गर्ने, तपाईँहरू छुट्टै आन्दोलन गर्ने, यो किन त फेरि साम्प्रदायिक विभेद ल्याउँछ, यसले समस्या ल्याउँछ नि त फेरि।
हजुर, एकदम एकदम हामी यो सामाजिक सद्भाव बिगार्ने र बिथोल्ने प्रयास जुन नेतृत्वकर्ताहरूबाट भइरहेको छ, यसको जिम्मेवार उहाँहरू हुनुहुन्छ, हामीहरू छैनौँ। हामीहरू अझै पनि भन्नुहुन्छ नि, यो वार्ता कमिटीमा अहिले पनि कैलाली कञ्चनपुरबाट आएको साथीहरूमा एउटा रामसम्म चौधरीजी भन्ने हुनुहुन्छ, उहाँ त्यहाँको नेता नै हो, विद्यार्थी कालदेखि नै उहाँले परिवर्तनका लागि लड्या पनि हो। तपाईँहरूले सोध्न सक्नुहुन्छ, उहाँ आउनु भएको छ, उहाँले आफै भन्दै हुनुहुन्छ। अस्तिको यो डायलगमा हाम्रो माननीय उप प्रधानमन्त्री कृष्ण सिटौला, वर्षमान पुन र महेन्द्र यादव सँग हाम्रो वार्ता भइराखेको थियो, त्यसमा म पनि पुगेको थिएँ, म पनि गएको थिएँ, मेरो पनि सरोकारको विषय भएको कारणले। त्यसमा उहाँले प्रष्टसँग भन्नुभयो, यहाँ चौधरी राणा थारूहरूले यो आन्दोलन गर्यो भने तपाईँ किन पत्याउनुहुन्छ? त्यहाँ त जम्मै एनजिओ, आइएनजिओ जसले त्यो काम गरे बापत पाउने उनीहरूको जुन पारिश्रमिक छ, जुन अब ग्रिन डलर भन्थ्यो उनको शब्दमा, अब जे होला त्यो नपाइएला र त्यसलाई पचाइएला भन्ने कारणले पो यहाँ मान्छेहरूलाई पठाइँदैछ त। हामीलाई किन मार्दै हुनुहुन्छ? हाम्रो सामाजिक सद्भाव नबिथोलिदिनुहोस्, हाम्रो आपसमा कहीँ कटाक्ष छैन। तपाईँ यसै पनि हेर्नुहोस्, 18 दिनसम्म एक रूपले बन्द हुँदा त्यहाँ एउटा मान्छेको ज्यान गएको छैन, अहिलेसम्म पनि एउटा मान्छे मरेको छैन। यसैबाट शान्तिप्रिय नेपालीले सोच्न सक्छ सुदूरपश्चिमेलीवासीहरू कति संयमित छन्, कति जिम्मेवार बोधका साथ आन्दोलनमा समाहित छन्। तर म एउटा चेतावनी दिन्छु, यदि यही कुरालाई उहाँहरूले कमजोरी ठान्नुभयो भने हामी आपसमा थारू समुदाय र यो पहाडी मूलका समुदायको बिचको सङ्घर्षमा हुने छैनौँ। उहाँहरूलाई नाङ्गे झार पारेर, उहाँहरूलाई त्यो दुईटै समुदायको बिचमा राखेर यी नालायक हुन् र यिनले यो नालायकीपन देखाएका छन् देशका सामु, राज्यका सामु र यो सुदूरपश्चिमका सामु भनेर हामी नङ्ग्याउन तयार छौँ र हामीमा त्यो क्षमता छ। हामी त्यो
दुवै पक्षको आन्दोलन, एकातिर थरूहटको आन्दोलन छ, एकातिर तपाईँहरू सुदूरपश्चिमेलीहरू जो अखण्ड माग गर्नुहुन्छ उहाँहरूको आन्दोलन छ। त्यो आन्दोलनको बिचमा कसैले चलखेल गरिरहेको छ?
डेफिनेटली यो चलखेल त तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भइसक्यो। म भन्छु हाम्रा नेताहरूको हैसियत त्यो भइदिएको भए आज हामी यसरी एक आपसमा दाई भाइका बिचमा कटाक्ष हुँदैन थियो। यो सर्वसत्य कुरा हो। उहाँहरूका बिचमा कुनै प्लान भइदिएको भए, उहाँहरूका बिचमा कुनै योजना भइदिएको भए, उहाँहरूका बिचमा साँच्चीकै नयाँ नेपाल भौतिक रूपमा बनाउने उहाँहरूको चाहना भइदिएको भए यो हुँदैन थियो। उहाँहरू आफै बिरामी हुनुहुन्छ, कहिले झाँक्री कहाँ जानुहुन्छ, कहिले धामी कहाँ जानुहुन्छ, कहिले वैद्य कहाँ जानुहुन्छ, कहिले डाक्टर कहाँ जानुहुन्छ। नेपालमा धेरै थरी झाँक्री, धामी, वैद्य, डाक्टरहरू आइसकेका छन्। अब यी जम्मै डाक्टर, धामी, झाँक्रीले उहाँहरूलाई चाहिँ प्रिस्क्राइब त गरिसकेका छ। तपाईँहरू प्रिस्क्राइब यो तपाईँको बिरामी हो, तपाईँहरू चाहिँ यसको औषधि मूलो गर्नुहोस् भन्नुहुन्छ उहाँहरू। फेरि त्यो कति समय, यो टाइम कति समयका लागि यो औषधि खाने, के के औषधि खाने, म त्यो बिरामी हो कि होइन भनेर फेरि धाया धाइ छन्। हेर्नुहोस्, यसको ज्वलन्त उदाहरण के हुन्छ भने संसारमा, म तपाईँलाई यो राष्ट्रिय स्तरको कुरा गर्दैछु कि एउटा हाम्रो मन्त्री प्रधानमन्त्री स्टाटसको मान्छेलाई विदेशी राजदूतावासका तपाईँको एउटा तल्लो तहका मान्छेहरूले बोलाउँदैमा यिनका डिनर, यिनका भोजभतेर अनि यिनका हाँसो, तपाईँले एउटा राम्रो एउटा मिडियाको प्रबुद्ध वर्ग हो, तपाईँहरूले यो त अझै जनतासम्म आफ्नो कार्यक्रम बनाएर पनि चलाइदिनुपर्छ। सोध्नुभयो भने उनीहरूले भनिहाल्छन्, उनीहरू देखिहाल्छन्, नाङ्गिहाल्छन्। उनीहरू के गर्दैछन् भने उनको के, उनीहरू आफू उनीहरूलाई दिएको एउटा हिसाब छ म्याथमेटिक्सको, फर्मुलाहरूको सिकाउँछ, एउटालाई एउटा फर्मुला भन्छ, अर्कोलाई अर्को भन्छ, यिनीहरू एप्लिकेसन गरिराख्छन्, हेर्नुहोस्, हिसाब निकाल्छन्, हिसाब निकाल्छन्, आखिर केही हुँदैन, एन्सर आउँदैन। अनि त्यही डाक्टर साहब कहाँ जान्छन्, त्यही वैद्य कहाँ जान्छन्, हाम्रो त हिसाब आएन के हो सर भन्छन्। अनि सरले फेरि भनिदिन्छन् ए यस्तो हो हिसाब यो गर भन्छन्, फेरि उनको कुरा मिलाएर चित्त मिलाएर एन्सर आइहाल्छ। हेर्नुहोस्, यिन त एन्सरै निकाल्न सक्दैन। हामीलाई समस्या नै त्यही हो, हाम्रो नेतृत्वको हो कि सबभन्दा ठुलो समस्या एकदम।
नेतृत्वको समस्या छ। तपाईँहरूको वार्ता चाहिँ किन सफल हुन सकेन सरकारसँगको वार्ता चाहिँ?
अब हाम्रो वार्ता हेर्नुहोस्, हामी जति उहाँहरू शब्दमा चिन्ता व्यक्त गर्नुहुन्छ, हामी साँच्चीकै भावनात्मक रूपमा भावनाले हामी त्यति चिन्तित छौँ कि हाम्रा सुदूरपश्चिमेली दाजुभाइहरू यसरी यो भुमरीमा फसिराखेका छन् कि उनीहरूको जीवन यति कष्टकर भएको छ, त्यसलाई कसरी त्यो पीडामुक्त गर्ने भन्ने हाम्रो लक्ष्य हो। हामी त्यही लक्ष्यका साथ वार्ता आह्वान भयो र हामी वार्तामा सहभागी भयौँ। हामी वार्ताका विरोधी होइनौँ, तर वार्ताको एउटा उद्देश्य हुन्छ। वार्ताको उद्देश्य के चिजका लागि वार्ता हो भन्ने कुरा पहिला पहिल्याउनुपर्छ। यहाँ के विडम्बना यहाँ के भइराखेको छ भन्नुहुन्छ भने वार्ता गर्ने तर उही बिना प्लानको बिना नक्साको घर बनाए जस्तो के का लागि वार्ता हो त्यो हामीलाई पनि थाहा भएन। अब हामीले अखण्ड र अविभाज्य सुदूरपश्चिम चाहियो, हाम्रो त्योभन्दा दोस्रो मागै केही पनि छैन। तपाईँहरू यसमा कमिटमेन्ट गरिदिनुहोस्, तपाईँहरू यसमा वचनबद्ध भइदिनुहोस् कि यो यो कारणले अखण्ड सुदूरपश्चिम रहन्छ भनेर हामीले त्यसको जस्टिफिकेसन पनि उहाँलाई इन्डोर मिटिङहरूमा भनेका छौँ। तर उहाँहरू त्यो मान्न तयार हुनुहुन्न। उहाँहरू घुमाउरो पाराले अब कहिले जन्म सङ्कलनका कुरा गर्नुहुन्छ, कहिले जन्म सङ्ग्रहका कुरा गर्नुहुन्छ, मिडियामा कैलाली कञ्चनपुरमा थारू कम्युनिटीको बाहुल्यता छ भनेर भनिदिनुहुन्छ। त्यो त म आँकडामा त म जान चाहन्न।
त्यसो वार्तामा जाँदाखेरि तपाईँहरू पनि ढुलमुले स्वभावले जानुभयो, नेतृत्व एउटा यो नै हो भनेर ठोस हाम्रो तर्फबाटको नेतृत्व यो हो भनेर जानु भएन भन्ने सरकारी आरोप छ फेरि त्यहाँ।
होइन, उहाँहरूलाई नेता चाहियो कि उहाँहरूलाई आफू जस्तै नेता चाहियो कि त्यहाँको भावना चाहियो? मैले यति भन्न खोजेँ। हामीले नआउँदा पनि हुन्छ बाबा। म एउटा कुरा के भन्छु भने सुदूरपश्चिमको आवाज के हो, सुदूरपश्चिमले चाहेको कुरा के हो, उहाँहरू त्यसमा केन्द्रित हुनुपर्थ्यो, त्यो हो सार्थक कुरा। अब उहाँहरू निरर्थक कुरा को नेता भनेर कसलाई उहाँहरूले नेता बनाउन खोज्नु भएको हो? उहाँहरूलाई नेता नै चाहिएको भने हामी कहाँ त उहाँको मान्छेले आउनै पर्दैन थियो। हाम्रो त्यत्रो ठुलो फिगर हाम्रो सुदूरपश्चिमको भन्नुहोस्, उहाँहरूको बडा राम्रो विचार छ अहिले, शेरबहादुर देउवाजी हुनुहुन्छ, उहाँले एकताबद्ध सुदूरपश्चिम, एक रूपमा रहेको सुदूरपश्चिम भनेर उहाँले बोल्नु भएको छ। त्यस्तै लोकेन्द्र चन्द अविभाज्य सुदूरपश्चिम भनेर उहाँ बोलिरहनु भएको छ। त्यस्तै हाम्रो नेकपा माओवादीकै लेखराज भट्टजी हुनुहुन्छ, उहाँ बडो शालीन व्यक्तित्व हुनुहुन्छ, उहाँले आफ्नो नेतृत्वसँग झगडा गरिरहनु भएको छ। तपाईँको त्यस्तै त्यहाँको विशिष्ट राजनीतिज्ञ नारायण दत्त भट्ट, मैले उहाँको पनि सुने, उहाँले पनि बोलेको कुरा सुने, उहाँले त्यही कुरा दोहोऱ्याइरहनु भएको छ, यो अविभाज्य रहनुपर्छ। त्यहाँका नेताहरूको कहाँ स्वार्थ छ? तर यहाँको केन्द्रीय नेतृत्वको कसलाई नेता बनाउन चाहने हो उहाँहरूले, कुन चाहिँ इच्छा हो त्यो हामीले बुझेका छैनौँ। त्यस कारण उहाँलाई नेता चाहियो या त्यहाँको सुदूरपश्चिमको समस्या समाधान गर्ने एउटा उपाय चाहियो।
आज 18 दिनसम्म पनि आन्दोलनरत छ सुदूरपश्चिम। नेपाली कङ्ग्रेसकै तपाईँले एकदमै ह्युज फिगर भन्नुभयो, शेरबहादुर देउवाजी यहीँ हुनुहुन्छ, लेखराज भट्ट पनि यहीँ हुनुहुन्छ, त्यसै गरी एमालेका भीम रावलजी पनि यहीँ हुनुहुन्छ। नेतृत्वकर्ता भनेकै उहाँ पनि हो। भनेपछि नेतृत्वकर्ता भनेर तपाईँले इङ्गित गरेको कसलाई र कसले चाहिँ तपाईँको माग पुरा गर्दैन? किन नेतृत्वले, तपाईँको सुदूरपश्चिमको नेतृत्वले यो समस्याको समाधान चाँडै गर्न नखोजेको?
अब मैले यो कुरा भन्नै पर्ने हुन्छ, नेपालको राजनीति विगत 2-3 वर्ष यता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा या उहाँ जीवित हुँदाको अवस्थामा उहाँको सेरोफेरोमा घुमिराखेका भान हुन्थ्यो, देखिन्थ्यो, त्यसको चारैतिर नेपाल घुमिराखेका बुझिन्थ्यो। अहिले त्यसको नेतृत्व हाम्रो एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डजीले लिइरहनु भएको छ अहिले, र उहाँको सेरोफेरोमा नेपाली राजनीति घुमिराखेका जस्तो देखिन्छ। र यसमा हामीले धेरै अनौपचारिक कुराहरू छलफल गर्दाखेरि पनि उहाँलाई नै सबैभन्दा बढ्ता आपत्ति छ यो विषयमा, यो के भन्छ अविभाज्य सुदूरपश्चिम हुनु हुँदैन भन्नेमा मैले सुनेको। तर म अब त्यसको हिजोको उहाँहरूको वक्तव्य जुन आयो त्यो वक्तव्यले त म उहाँलाई स्वागत गर्छु उहाँको कुरालाई, तर मैले सुनेको कुरा र यदाकदा विश्लेषण गर्दा म एउटा राजनीतिक विश्लेषकको हिसाबले म यहाँलाई के भन्छु भने जुन उहाँको विगतदेखि नै कार्यकारी राष्ट्रपति हुने र त्यसको दावेदार प्रचण्ड मात्रै हो भन्ने उहाँको जुन दम्भ छ, त्यो दम्भको कारणले पनि यो कुरा भइराखेको जस्तो मलाई लाग्छ। किनभने आज जति आदिवासी जनजातिहरू तपाईँको आन्दोलित छन्, उहाँले मैले अस्ति मात्र यो नेवा राज्यका साथीहरू पनि यसै अधिकारका लागि लड्ने साथीहरूको समूहलाई उहाँले सम्बोधन गरेको कुरा पनि मैले सुने। त्यसमा उहाँले के भन्नुभयो भने तपाईँहरू सडकमा जानुहोस्, आफू निर्णय गर्ने तहमा हुनुहुन्छ, उहाँले निर्णय गर्दा धेरै कुरा सडकमा जानुपर्ने अवस्था छ, तर उहाँ नै तपाईँहरू सडकमा जानुहोस् भनेर निर्देशन गर्नुहुन्छ भने एउटा शङ्काको विषय र यो यसको नेतृत्व पनि उहाँले गरे हो कि जस्तो हामीलाई लाग्छ।
जस्तो अब तपाईँहरूको चाहिँ यो आन्दोलन भइरहेको छ, आज 19 दिनसम्म पनि आन्दोलन भइरहेको छ, औषधि नपाएर मानिसहरूको मृत्यु भइरहेको न्युजहरू पनि आइरहेछन्, पहाडी जिल्लाहरूबाट तराईमा ल्याउन नसकेर मृत्यु भएको न्युज आइरहेको छ। आन्दोलनकर्ताहरूको पनि संवेदना त्यहाँ देखिनुपर्ने हो नि त, मानवीयता त्यहाँ देखिएन त्यति।
तपाईँले भनेको कुरा म सहमत छु र म त त्यो अर्थमा मैले साथीभाइहरूसँग कुरा पनि गरेँ, म त क्षमा पनि चाहन्छु व्यक्तिगत रूपमा, किनभने यो ठुलो मानवीय पीडा हो। यो पीडाबाट हाम्रा दाजुभाइहरूलाई हामीले मुक्त गर्नुपर्छ र यस अर्थमा हामीले त्यो आन्दोलनको स्वरूप त्यसलाई चाहिँ कुन हदसम्म लचिलो बनाउन सक्ने र त्यसलाई चाहिँ कसरी हामीले सहज बनाउने ताकि त्यो मानवीय पीडाबाट त्यहाँको जनधनले ठुलो क्षति बेहोर्न नपरोस् र उहाँहरूको पीडा बढी दर्दनाक नबनोस् भन्नेमा हामी संवेदनशील छौँ र यसको म स्वागत गर्छु।
अब हिजो तीन दलका नेताहरूले चाहिँ जनमत सङ्कलन गर्न सकिने भनेका छन्। अब भोटिङ गरेरै जनमत सङ्ग्रह नै गरियो, अखण्ड सुदूरपश्चिम गर्ने कि नगर्ने भनेर दुईवटा पक्ष बनाएर प्रश्नावली बनाएर त्यो खालको जनमत सङ्ग्रह गरियो भने तपाईँहरूलाई स्वीकार्य हुन्छ कि हुँदैन?
हेर्नुहोस्, अब यो किराना पसलमा किराना सामानहरू बेच्ने पसलेको जस्तो साउजीको कुरा गर्यो भने त अब त्यो अलग्गै कुरा हो, तर यस्ता कुराहरूमा विधि सम्मत ढङ्गले हुनुपर्छ र विधि र विधान बिना गरिएका कुराहरू हामी कानुनी राज्यलाई मान्ने भएको कारणले, हामी कानुनमा विधिमा विश्वास गर्ने भएको कारणले यो हचुवा कुरा गरेर यसको समाधान हुँदैन। अब कि त उहाँहरूले जन्म सङ्ग्रह भन्नु पर्यो। जन्म सङ्ग्रह गर्नका लागि पनि सुदूरपश्चिमका दुई जिल्लालाई मात्रै देशभरिको अहिलेको सन्दर्भमा जन्म सङ्ग्रह गर्न मिल्छ अथवा मिल्दैन भन्ने कुरा एउटा प्रश्न हो। अर्को प्रश्न उहाँहरूको त्यो जन्म सङ्कलन भन्ने कुरा जुन छ त्यो चाहिँ घुमाउरो कुरा हो। जन्म सङ्कलनको एउटा आधार हुन्छ। जन्म सङ्कलन भनेको जनमत प्रकट गर्ने र जनमतबाट थाहा पाउने भन्ने मैले बुझ्दछु। यदि त्यो नै हो भने अधिकांश सुदूरपश्चिमेलीहरूले आज 18औं दिनसम्म पनि त्यत्रो प्रदर्शन, त्यत्रो जनप्रदर्शन जुन सडकमा भात पकाएर खाइराखेका छन्, यत्रो टन्टलापुर जेठको घामको कुनै परवाह गरेका छैनन्, त्यो हुँदाहुँदै त्योभन्दा ठुलो जनमत उहाँहरूलाई के चाहियो एउटा कुरा। अब उहाँहरूले त्यही एनजिओ आइएनजिओको शैलीको आफ्ना मान्छेहरूलाई यसो त्यसको टेरिटोरीभित्र बसेर के भन्दा रहेछन् त त्यहाँका मान्छेहरू भनेर यो प्रोब गरेर दुई चारजना मान्छे खडा गरेर अनुकूलका मान्छेहरूको मिडियामा चाहिँ यस्तो भन्यो है फलानाले जनमत त यस्तो पो रहेछ भनेर त्यो खालको उहाँको प्रपञ्च हो भने अब त्यो समयले देखाउला त्यो जन्म सङ्कलन कस्तो हुँदो रहेछ हामीले हेर्नुपर्ने छ। अहिले भन्नु यसै भन्ने बेला पनि भएको छैन।
अन्त्यमा भट्टजी, अब यसको निकास के हुन्छ, समाधान कसरी गरिनुपर्छ यो?
यसको एउटै समाधान हो, ऐतिहासिक, भौगोलिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सम्पूर्ण ढङ्गले एकताबद्ध भएर बसेको एक ढिकको सुदूरपश्चिमलाई अविभाज्य एक ढिक्काकै रूपमा राख्ने प्रतिबद्धता नेतृत्वदायीले गर्नुपर्ने, नेताहरूले गर्नुपर्ने, न त यो जारी रहन्छ।
नत्र भने तपाईँहरूको आन्दोलन चाहिँ जारी रहन्छ।
र सुदूरपश्चिमेलीहरू मैले भनिहालेँ, यस्तो नेताहरूलाई जसले मुलुकलाई समृद्धितिर होइन, उन्नतितिर होइन, प्रगतितिर होइन, दुर्गतितिर डोर्याउँदैछन्, उहाँहरूलाई चाहिँ नाङ्गे झार सुदूरपश्चिमले पार्छ। यो म तपाईँलाई यो वचनै दिन्छु, त्यो हुन्छ नै।
हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूको यो लोकप्रिय टेलिभिजन न्युज 24ले म भित्रका कुण्ठा, खास गरी सुदूरपश्चिमको सन्दर्भलाई लिएर र मेरा विचार आम नेपाली दाजुभाइहरूलाई र खास गरी सुदूरपश्चिमेली मेरा उत्पीडन र पीडामा बसेका दाजुभाइहरूलाई सुनाउने जुन अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम क्षेत्रका बुद्धिजीवी तथा राजनैतिक विश्लेषक भोजराज भट्ट। अखण्ड सुदूरपश्चिमको माग गर्दै आन्दोलनरत सुदूरपश्चिमेलीहरूको मागका विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। आजको छ प्रश्न यही सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।